वेदमा गाईको स्थान र यसको सर्वपवित्रता। वेदमा गाईलाई लक्ष्मी स्वरूपा मानिएको छ। गाईबाट प्राप्त हुने दुध, दही, घिउ, गोबर, गोमूत्रलाई पनि पवित्र मानिन्छ, जसलाई मिसाएर बनाइने पञ्चामृत धार्मिक कार्यमा प्रयोग गरिन्छ। पञ्चामृतले शरीरलाई सुदृढ बनाउने र स्वास्थ्यलाई सन्तुलित राख्ने विश्वास रहिआएको छ। धार्मिक ग्रन्थहरूमा जस्तै पुराण, आगमन र धर्मशास्त्रमा पनि गाईको महत्त्व उच्च कोटिको रूपमा वर्णन गरिएको छ। विशेष गरी दीपावलीमा गाईलाई लक्ष्मीको रूपमा पूजा गरिन्छ। गाई केवल धार्मिक मात्र होइन, आर्थिक र कृषिगत क्षेत्रमा पनि ठुलो योगदान गाईले पुर्याएको छ। यसको मलले खेती उब्जन्छ, मानव जीवनलाई समृद्ध बनाउँछ। गाईको सेवा गर्नु भनेको मानव कल्याणमा योगदान दिनु हो। प्राचीन समयमा राजा दिलीप जस्ता व्यक्तिले पनि गाईको सेवा गरेर आदर्श प्रस्तुत गरेका थिए। तर आजका दिनमा स्वार्थका कारण गाईप्रति श्रद्धा र सेवा भावना घट्दै गएको देखिन्छ, जुन चिन्ताजनक विषय हो। वेदान्त दृष्टिकोणले हेर्दा गाईलाई केवल जनावर मात्र नभई मानव समाजकी वाहिनी जस्तो मानिएको छ। सृष्टिको प्रारम्भमा चेतना तत्त्वको एकता रहेको र त्यसबाट विभिन्न रूप उत्पन्न भएको मानिन्छ। यस आधारमा गाईप्रति सम्मान र संरक्षण गर्नु हाम्रो कर्तव्य हो। गाई केवल धार्मिक आस्थाको मानव जीवन, स्वास्थ्य, कृषि, संस्कृतिको आधारमा आधार स्तम्भ हो। यसको संरक्षण, सम्मान नै सन्तुलित र समृद्ध बनाउन सक्छ। र त्यति मात्रै नभएर हामी नेपाली, हाम्रो देश नेपाल र गाई त हाम्रो राष्ट्रिय जनावर भएको कारणले गर्दा गाई केवल धार्मिक आस्थाको प्रतीक मात्रै नभएर मानव जीवन, स्वास्थ्य, कृषि, संस्कृति र अन्य महत्त्वपूर्ण र यसमा गाईको महत्त्व, गरिमा र महिमा रहेको बुझ्न जान्न सक्छौँ। गौको महत्त्व साह्रै छ। जय गौमाता।